मैले राम्रोसँग भन्छु, तिमीलाई जे मन लाग्छ तिमीले त्यही गर्दै गएको छौ।
होइन,
हामीलाई के लाग्छ, हामीलाई के छ, हाम्रो चाहना के छ, तिमीले सोध्दै सोध्दैनौ के, सोध्दै सोध्दैनौ। तिमीलाई जे मन लाग्छ उही तिमीले गर्दै गएको छौ।
अरे मेरो जिन्दगीमा मलाई जे मन लाग्छ मैले त्यही गर्ने त हो नि, मैले कसलाई सोध्नु दाजु?
तर तिमीलाई यो पनि थाहा हुनुपर्छ के
म एकछिन एकछिन यहाँ सुन्नु, एज अ टिकटकको मेयरको हिसाबमा म के भन्छु भने बाग्लुङ ब्रदर, त्यो दुईटा भिडियो मालदाले चित्त दुखेको छैन, प्राइभेट बनाऊ त्यो भिडियो।
अरे यार उहाँलाई यदि सुन्नु न, उहाँलाई चित्त दुखेको भएदेखि यसरी मलाई पहिला भनेको भए हुन्थ्यो, तर उहाँले त्यस्तो नराम्रो गाली भन्दा नि अलिकति गदा सदा के भन्नुभएको छ कि, त्यो भएर अलिकति मलाई चित्त पनि बुझेको छैन।
भोलिको दिनमा यस्ता भिडियो धेरै आउँछ। यहाँ सुन, अब सक्यो त, म छु नि त, होइन छोडिदेऊ, म छु होइन। यहाँ सुन, मलाई
भिडियो चाहिँ हटाउनु पर्ने कारण चाहिँ मैले देख्दैन। हेर्नुहोस्,
त्यो यता सुन, त्यो गधा भनेको चाहिँ उसमा मैले आफै भिडियो बनाएर हालेको छु। त्यो त रमाइलो भएको छ, पुरै बागलुङकाले सबैले त्यही भिडियो बनायो। के भयो तिमी झन् भाइरल भयो हौ तिमी, के बिग्रियो तिम्रो?
बाग्लुङ ब्रदर यहाँ सुन,
कोही आमा बहिनीको गाली छ त्यसमा?
गाली खाएर भाइरल हुनु चाहिँ छैन। हेर्नुहोस् दाजु है,
छैन भने किन मेरो त्यस्तो फोटो बनाएर हाल्छौ त फेरि भाइरल हुन छैन भन्ने?
तपाईँ होइन के त्यो यार दाजु, कस्तो तपाईँ अहिलेको जमाना
अनि त्यो कस्तो ए
मेरो आवाज किन हाल्छौ?
यत्रो तपाईँले
आवाज छ नि त यार।
तिमीलाई भाइरल हुन छैन भन्ने नि मेरो, तिमीलाई भाइरल हाल्न, तिमीलाई भाइरल हुन, सुन मेरो कुरा, तिमीलाई भाइरल हुन छैन भन्ने नि यही सक्कलमा हाल के फेरि, तिम्रै सक्कल, तिम्रो आवाजमा हाल।
यत्रो सामाजिक सञ्जाल चलाउनुहुन्छ, तपाईँलाई एउटा केही पनि थाहा छैन, के भन्नु तपाईँलाई? अरे तपाईँ थोरै त्यो मैले उ गरेको तपाईँको यार,
बाग्लुङ ब्रो, यहाँ सुन मालदा, एकछिन वेट गर्नु।
मैले गरेको त तपाईँभन्दा पनि राम्रो छ, के गर्नुहुन्छ यार?
बाग्लुङ ए हेलो हेलो बाग्लुङ ब्रदर, यहाँ सुन, एउटा कमेडी गरेको छ, राम्रो छ, जे होस् मालदाले गरेर त्यो दुईटा भिडियो मालदाले चित्त दुखेको,
म शिव दाईसँग म झगडा गरेको छैन, रिसाएको छैन। हेर्नुहोस्, तर तपाईँले अरू अरू यिनीहरूले उचालेर उचालिने होइन क्या, तपाईँ भनेको खम्बा भएर बस्नु पर्यो नि यार।
मालदाले चित्त दुखेको भिडियो त्यो हटाइदियो, प्राइभेट बनाऊ, सक्यो,
धेरै चलाक नबन के बागलुङ, तिमी तिमी
अब सुरज बदरले पनि उता मालदालाई उचाले खान, हेर्नु है, हेर्नु शिव दाजु, सुरजले पनि उचालेको अवस्था मैले देखिरहेको छु।
छोडिदियो। मैले किन उचाल्नु भने, मैले उचालेको छैन ब्रो,
उसले किन उचाल्ने?
त्यो भिडियोमा केही पनि छैन, भिडियो डिलिट गर्नुपर्ने कारण पनि छैन, केही छैन।
मैले कसैलाई उचाले।
जे होस्, त्यो तपाईँको कहाँ हो, तपाईँको साउन्ड त्यस्तो तपाईँले गराउन सक्नुहुन्छ? कस्तो कुरा गर्नुहुन्छ यार? त्यो अरूले भन्यो भने त्यसको पछि लाग्ने, त्यसको पछि लाग्यो भने तपाईँलाई झन् कराउँछ नि।
ए बाग्लुङे, तिमी बाग्लुङे रिला नगर है मालदासँग, जे होस् होइन, छोडिदियो त्यो दुईटा भिडियो चित्त दुखेछ, हटाऊ। तिमीहरू दुईजना गेम खेल्दा ऊ गर, के भने इरिटेट नगर है, मान्छे बुढो मान्छे हो जे भए पनि होइन, त्यो दा छोडिदेऊ न त, के भयो त तिमीलाई?
होइन यस्तो हो कि
तिमी दुईटा भिडियो हटाउँदा तिमीलाई के भयो त? अरू अरू भिडियो आउँछ मालदाको, अरू राम्रो म पनि हेर्छु, म
होइन यार, भिडियो हटाउनु मलाई धेरै
राम्रो आवाजमा लगाउनु।
तिम्रो बिग फ्यान हो।
ठाउँबाट धेरै भिडियोहरू हटाउन अनुरोध छु, धेरै ठाउँबाट अर्डर आउँछ मलाई भिडियो हटाउन होइन, अरू भिडियो पनि धेरै छन् हटाउनु पर्ने, तिमी भनेको मान्यो भने त।
आवाज बना त्यो दुईटा, त्यो छोडिदेऊ, दुईटा भिडियो त्यो गु अब सुन, गु पुसेको र त्यो के भन्छ त्यो टमाटरवाला ब्याग त हिँडेको
ए त्यो यस्तो रमाइलो भिडियो चाहिँ किन हटाउनु त्यो यार, इन्टरटेनमेन्ट भिडियो छ यार।
बाग्लुङे फेरि त्यस्तो सान्ची नदेखाउ नि, फेरि भन्दैछ नि त्यो मालदाले चित्त बुझ्दैन भने बुढो मान्छेको त्यो भिडियो हटाऊ, सक्यो।
अरे यार सुरज बदर उहाँ मालदाले मलाई पहिला
यस्तो हो ब्रदर, सुन पर मेरो कुरा सुन, एक मिनट सुरज,
मैले
भन्नुपर्ने हो, अहिले मालदाको अगाडि।
एक मिनट सुरज, एक मिनट, एक मिनट बाग्लुङे, एक मिनट चुप
मालदाको कुरा सुन
Thank you brother.
बस। तिमीलाई मैले चाहने हो भने त मेरो आवाजै हाल्न नसक्ने चाहिँ टिकटक गाइडलाइनबाट हामीले बनाउन सकिन्छ, त्यो पनि छन् सिस्टमहरू। हेर मैले छोडिदिनु हो, मैले भाइले
अरे यार त्यसो भने तपाईँ लाइभमै नआउनुहोस् के दाइ,
त्यो
गोरु सुन मेरो कुरा, भाइले गोरु खाओस्, मेरो कुरा सुन, भाइले गोरु खाओस् भनेर मात्रै हो।
तपाईँ लाइभमा नआउनुहोस्।
तिमीलाई मैले 2-4 दिनभित्रमा, एक हप्ताभित्रमा तिम्रो कुनै पनि मेरो आवाज हाल्न नसक्ने बनाउन सक्छु म, त्यति क्यापेसिटी छ मैले।
ल ल ल बनाउनु त म हेर्छु।
भन मैले, ल भन, मेरो आफ्नै आइडीबाट रिपोर्ट गराएर तिम्रा फोटो पठाएर तिम्रो मेरो कुनै पनि आवाज, तिम्रो
होइन मालदा वेट वेट, मालदाई
I am ready,
ID जान्न तिम्रो, सुन
झगडा नझगडा,
म त कसम फाइट गर्न त म डराउँदैन, कसम म रेडी छु।
मेरो कुरा, सुन मेरो कुरा, सुन मेरो कुरा, आइडी जान्न तिम्रो आइडी रिपोर्ट गर्दैनौँ हामीले, तर मेरो कुनै पनि आइडी रिपोर्ट गर्दिनँ मैले, आइडी तिमी जस्तो मान्छे होइन म, आइडी रिपोर्ट गर्दिनँ, तर मेरो कुनै पनि आवाज हाल्न सक्दैनौ तिमीले, त्यो बनाउन सक्छु मैले चाहिँ।
आइडी नै गरिदिनु रिपोर्ट, मैले अर्को आइडी बनाइहाल्छु नि,
मालदा एकछिन वेट गर्नु, मालदा वेट गर्नु है।
त्यसमा म रेडी छु ल, त्यसमा म रेडी छु ल।
बाग्लुङे बाग्लुङ ओए बाग्लुङे भाइ यहाँ सुन, के भन्छ रिला केटाकेटी जस्तो नहुनु होइन, बिचरा मालदाई भनेको एकदमै।
केटाकेटी होइन कि बदर, सुरज तपाईँले पनि अहिले केटाकेटी कुरा गर्नुभएको छ यार।
अनि के भनेको तिमी रेडी छु के मालदाईसँग टक्कर लिन खोजेको तिमीले?
तिमीहरूले केटाकेटी, तिमीहरू दुईजनाले केटाकेटी कुरा गर्दैछौ अहिले, कस्तो कुरा गर्छौ यार? जब सामाजिक सञ्जालमा बोलेको शब्दहरू हाल्न नपाउने भन्ने हुन्छ।
यो मान्छेले सुन्दै सुन्दैन कि यो मान्छेले यार,
ए हेलो हेलो बोले
त्यसो भने सुन्नु सुरज बदरले नि कति चाहिँ अरूको गीतमा भिडियोहरू बनाउनु भएको छ, अनि सुरुमा हाम्रो शिव दाजु भाइरल भएकै त्यो अर्काको गीतमा नाचेर हो कि होइन भन्नुहोस् त?
तिमीले होइन त्यो गीत सितको छैन, उसलाई
त्यहाँ मैले
गीत सितको छुट्टै
मालदाईलाई तिमीहरू
थोरै गाली गरेको छु, मैले
हुन्छ।
साथी
मुखले त केही भनेको छैन नि त। शिव दाईलाई मैले मुखले गाली गरेको छु, केही लेखेर गाली गरेको छु छैन नि त।
साथी भनेको यहाँ सुन है बाग्लुङ भाइ, तिमी जे होस् भोलिको दिनमा तिमीले टिकटकमा आएर यताउता
मेरो कुनै गल्ती छैन। मेरो सुरज हेर, मैले सुन्दैन, मैले यसरी मान्छे बोकेर बोल्यो भने मैले सुन्दैन।
यस्तो यस्तो मान्छे अरे मालदाईलाई, जब कि तिम्रो जब कि तिमीले मालदाईको भोइसबाट त्यत्रो मिलियन लाइक कमाएको छौ, यस्तो मान्छे अरे
तिमी सुरजले निष्पक्ष कुरा गर हेर, त्यही त मैले भनेको छु त।
उहाँलाई मैले रेस्पेक्ट गर्छु, उहाँलाई मैले गाली पनि गरेको छैन, केही गरेको छैन ल।
अनि के भनेको त? अनि त्यो मालदाले चित्त नबुझेको भिडियो हटाऊ, भोलिको दिनमा फेरि मालदासँग जोइन गर्ने ऊ गर्ने राम्रो
अरे यार भोलिको दिनमा के गर्छौ यार सुरज यार, साह्रै धम्की नगर तिमीले पनि यार, कस्तो कुरा गर्छौ नि यार,
के भनेको?
तिमीहरूले के गर्छौ ल?
यो मान्छे काम छैन यार सुरज, छोडिदेऊ यसलाई। यो मान्छेले सुन्दै सुन्दैन, यो मान्छेले जब यो मान्छे यसको काम छैन, यसलाई चाहिँ कामै छैन, जति सम्झाए पनि हुँदैन।
यसलाई कट गरिदिनु मालदाले भयो, म कट गरिदिएँ। एरिस पछि जोइन गर्छु है।
छोड, अब मान्दैन भन्यो भने छोड, जाऊ जे सल्लाह गर जाऊ, भनेकै नमान्ने यार।